राधे राधे सबैमा। तपाई यदि तुला राशि हुनुहुन्छ भने आजको यो कार्यक्रम तपाईका लागि विशेष रहनेछ। यदि तपाईको घरमा अरू कोही सदस्य तुला राशि हुनुहुन्छ भने उहाँहरूको बारेमा तपाईलाई जान्ने जिज्ञासा छ भने पनि आजको कार्यक्रम तपाईका लागि विशेष रहनेछ। तुला राशि भन्ने बित्तिकै जसको राशिको चिन्ह नै तराजु हुने गर्दछ। यसैबाट हामी सहजै अन्दाज लाउन सक्छौँ कि तुला राशि व्यक्तिहरू चाहिँ न्यायोचित हुने गर्दछन्, न्यायपूर्ण व्यवहार गर्ने गर्दछन्, सबैलाई मिलाएर र आफू पनि समाजमा जस्तोसुकै परिस्थितिमा मिलेर बस्न सक्दछन्। तुला राशि भएका व्यक्तिहरू सौन्दर्य प्रेमी हुने गर्दछन्। आज हामी यही राशिको सम्पूर्ण जीवन फलको कुरा गर्न गइरहेका छौँ। तुला राशिवाला व्यक्तिको स्वास्थ्य, शिक्षा, व्यवसाय, जागिर, धन सम्पत्ति, करियर, सन्तान, दाम्पत्य जीवन, प्रेम जीवन, प्यार जीवन का सम्पूर्ण जीवनका सम्पूर्ण राम्रा पक्ष अथवा कमजोर पक्ष सबै सबै कुरा आजको यो भिडियोमा म चर्चा गर्न गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। तपाईलाई आजको भिडियोबाट चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू, जानकारीहरू प्राप्त हुनेछन्। लागौँ विषयवस्तुतर्फ। तुला राशि, जसको राशि स्वामी हुनुहुन्छ शुक्रदेव, शुक्रको असीम कृपा प्राप्त गर्ने राशि अन्तर्गत तुला राशि पनि पर्दछ, जसका कारण व्यक्ति एकदमै आकर्षक हुने गर्दछ। त्यस्तै मिलनसार हुने गर्दछन्। तुला राशि भएका व्यक्तिहरू बोल्दा मधुर स्वरमा बोल्ने गर्दछन्। समाजमा एउटा छुट्टै पहिचान र लोकप्रिय हुने पनि गर्दछन्। लोकप्रिय यस अर्थमा पनि हुने गर्दछन् कि यस राशिवाला व्यक्तिहरूलाई गीत गाउन, नाच्न मन पराउने हुने कारणले गर्दा, त्यस्तै सौन्दर्यप्रति विशेष लगाव हुने गर्दा, त्यस्तै यिनीहरूलाई डिजाइन, फेसन, चित्रकला, सजावटमा विशेष सोख हुने भएकाले यस्ता व्यक्तिहरूलाई सबैले मन पराउने गर्दछन् र आकर्षणका केन्द्रमा पनि रहने गर्दछन्। न्यायप्रिय पनि हुने गर्दछन्, इमान्दार हुने गर्दछन् र सबैलाई समान व्यवहार गर्ने निष्पक्ष पनि हुने गर्दछन्। लागौँ तुला राशिवाला व्यक्तिहरूको प्रेम जीवन कस्तो हुन्छ? तुला राशि भएका व्यक्तिहरूको प्रेम जीवन निकै राम्रो हुने गर्दछ, आकर्षित हुने गर्दछन् यस राशिवाला व्यक्तिहरू र आफ्नो प्रेमीप्रति समर्पित भएर अगाडि बढ्ने हुँदा यिनीहरूको प्रेम जीवन राम्रो हुने गर्दछ। अब लागौँ दाम्पत्य जीवन। दाम्पत्य जीवन पनि एकदमै राम्रो रहने गरेको पाइएको छ तुला राशिवाला व्यक्तिहरूको। यिनीहरूको दाम्पत्य जीवन सुखद रहने गर्दछ। तुला राशिवाला व्यक्तिहरूले यदि मकर राशि, सिंह राशिका व्यक्तिहरूसँग चाहिँ विवाह गरे उत्तम रहने कुरा बताइएको छ शास्त्रमा। शिक्षाको कुरा गरौँ। शिक्षा पढाइमा एकदमै राम्रो हुने गर्दछन् यिनीहरूको चतुर हुने गर्दछन्। यस राशिवाला जातकले चाहिँ यदि अर्थशास्त्र, कानुन, मनोविज्ञान, कला, शिक्षा, साहित्य, राजनीति शास्त्र का साथै चाहिँ फेसन डिजाइन, होम डेकोरेसनका क्षेत्रमा यिनीहरूले चाहिँ अध्ययन गरेर अघि बढे निकै ठुलो सफलता हात पार्ने गर्दछन्। यस राशिवाला व्यक्तिको करियरको पनि कुरा गरिहालौँ। करियरको कुरा गर्नुपर्दा यिनीहरूलाई विशेष गरी कानुनी क्षेत्रमा वकिल, न्यायाधीश जस्ता, त्यस्तै ब्याङ्किङ क्षेत्र विशेष राम्रो हुने गर्दछ। शिक्षा क्षेत्रमा एकदमै राम्रो हुने गरेको पाइन्छ। व्यवसायको हिसाबले कुरा गर्नुपर्दा यिनीहरूलाई सङ्गीत कलासँग जोडिएर, सङ्गीत क्षेत्र, कला क्षेत्र, साहित्य क्षेत्रसँग जोडिएर अगाडि बढ्दा, त्यस्तै कस्मेटिक, लत्ता कपडा, सुन चाँदी जस्ता सामग्रीहरू राखेर त्यसको व्यापार व्यवसाय गर्दा यदि यस राशिवालाको शनि पनि राम्रो अवस्थामा रहेको छ भने यिनीहरूले चाहिँ यसका साथै चाहिँ त्यो फलाम सम्बन्धी कार्यहरू गर्दा यिनीहरूलाई निकै राम्रो हुने गरेको पाइएको छ। त्यस्तै मार्केटिङका क्षेत्रहरू पनि यस राशिवाला व्यक्तिलाई निकै राम्रो हुने गर्दछ।
त्यस्तै यस राशिवाला व्यक्तिको स्वास्थ्यको कुरा गर्नुपर्दा यस राशिवाला व्यक्तिहरूलाई विशेष गरी चाहिँ मृगौला सम्बन्धी समस्याहरू हुने गर्दछन्, स्टोनहरू हुने गर्दछन्। त्यस्तै हर्मोन सम्बन्धी समस्याहरू हुने गर्दछन्, जस्तै चिनी रोगहरू हुने गर्दछ। त्यस्तै छाला सम्बन्धी रोगहरू हुने गर्दछन् र यिनीहरूलाई चाहिँ मूत्र प्रणाली सम्बन्धीका समस्याहरू पनि रहने गरेको पाइन्छ। त्यस्तै यस राशिवालाको राम्रा पक्षका कुरा गर्नुपर्दा यिनीहरू एकदमै मिलनसार हुने गर्दछन्, न्यायप्रिय हुने गर्दछन्, यिनीहरूलाई आकर्षक व्यक्तिहरू मनपर्ने गर्दछन्। त्यस्तै बुद्धिमानी हुने गर्दछन् र बुद्धिमानी व्यक्तिहरू नै यिनीहरूलाई विशेष मनपर्ने गर्दछ। र यिनीहरूलाई विशेष गरी सौन्दर्य प्रेमी भएकाले राम्रोसँग आफूले लाउने, खाने, आफ्नो वरिपरिको ठाउँहरू व्यवस्थित गर्ने, सफा भएर बस्ने, सफा ठाउँमा बस्ने जस्ता कुराहरू यिनीहरूलाई मनपर्ने गर्दछन्। र यिनीहरूलाई चाहिँ आफ्नो पेसा र आफ्नो काममा चाहिँ दत्तचित्त भई काम गर्नाले चाहिँ यिनीहरूले गरेका कार्यहरू चाहिँ राम्रो हुने गर्दछ, राम्रो नतिजा हासिल गर्ने गरेको पाइएको छ। त्यस्तै यिनीहरूले चाहिँ यदि कुनै कार्य चाहिँ म गर्छु, यो काम मैले गर्न सक्छु अथवा यो काम मैले गर्नै पर्छ भन्ने अठोटका साथ यिनीहरूले लक्ष्य लिएर योजनाबद्ध तरिकाले यदि काम गरे भने यिनीहरूले जस्तो सुकै कामहरूमा पनि सफलता हासिल गर्ने गर्दछन्। यिनीहरूको कमजोर पक्ष के छ त? यस राशिवाला व्यक्तिहरूको कमजोर पक्षको कुरा गरौँ। कमजोर पक्ष चाहिँ यिनीहरूको सबैभन्दा ठुलो कमजोरी भनेको निर्णय लिन ढिला गर्ने गर्दछन्, अनावश्यक तनावहरू लिने गर्दछन् र कुनै कार्य गर्दा गर्दै बिचैमा हतोत्साहित हुने पनि गर्दछन्। तर यिनीहरूले हतोत्साहित नहुँदा राम्रो, किनभने यिनीहरू लक्ष्य प्राप्तिका लागि अगाडि बढ्यो भने लक्ष्य प्राप्ति गरेरै छोड्न सक्ने सामर्थ्य राख्ने राशिभित्र पर्दछन्। त्यसैले यिनीहरूले हतोत्साहित चाहिँ नभएको राम्रो। त्यस्तै सबैलाई मिलाएर लैजाँदा कहिलेकाहीँ यिनीहरू आफू एक्लै पर्ने गरेको पनि पाइन्छ। त्यसैले अलिकति सबैसँग समान व्यवहार गरेर सबैसँग मिलेर अगाडि बढ्छु, मिलाएर अगाडि बढ्छु भन्दा यिनीहरूलाई चाहिँ एक्लो बन्नु परेको अवस्था पनि रहन्छ। त्यस्तै के के गर्ने त यस राशिवाला व्यक्तिहरूका उपायहरू के छन्? उपायका कुरा गरौँ। अब उपायको कुरा गर्नुपर्दा यिनीहरूले विशेष गरी मनको शान्तिका लागि र लक्ष्य प्राप्तिका लागि यिनीहरूले ध्यान योगा, दिनै ध्यान योगा गर्नुपर्दछ। त्यस्तै यिनीहरूले धेरै सोच्ने बानी हटाएर यिनीहरूले चाहिँ ठिक्क जुन कुरा हो त्यो कुरा मात्रै गर्ने र त्यति मात्रै सोच्ने गर्नुपर्दछ, धेरै नसोच्ने, लक्ष्य निर्धारण गरेर अध्ययन गर्ने। त्यस्तै आत्मविश्वासलाई चाहिँ कायमै राख्ने, आत्मविश्वास चाहिँ यिनीहरूले बिचैमा निराश नहुने, आत्मविश्वास बढाएर काम गर्ने, समयमै निर्णय लिने बानीको विकास गर्ने। अब भाग्योदयको कुरा गरौँ। यस राशिवाला व्यक्तिहरूको भाग्योदय कहिले हुन्छ? शिक्षा क्षेत्रमा पूर्ण सफलता हासिल गर्नका लागि यिनीहरूलाई 27 वर्षसम्मको समय लाग्ने गर्दछ, अथवा भनौँ 27 वर्षभित्रमा यिनीहरूको शिक्षामा पूर्ण भाग्योदय हुनेछ। करियर जागिरको कुरा गर्नुपर्दाखेरि यिनीहरूले 33 वर्षभित्रमा आफ्नो जागिर, करियर र लक्ष्य प्राप्त गरिसक्नेछन्। त्यस्तै धन सम्पत्ति, वाहन आदि सम्पूर्ण सुख प्राप्त गर्नका लागि चाहिँ यिनीहरू 43 वर्षको उमेर, 42-43 वर्षको उमेर यिनीहरूका लागि सम्पूर्ण आफ्नो जीवनकालमा जति धन सम्पत्ति, वाहन, घोडाहरू जे जे पाउनु पर्ने हो ती प्राप्त गरिसक्छन्। र यिनीहरूलाई चाहिँ उच्च सम्मान समाजबाट पूर्ण रूपको सम्मान चाहिँ 49 वर्षपछि मिल्ने गरेको पाइन्छ। यो चाहिँ मैले कसै कसैलाई चाहिँ अब कसैले 21 वर्षमा शिक्षा प्राप्ति गर्लान्, कसैले 21 नपुगी जागिरहरू पाउलान्। यो चाहिँ मैले त्यतातिर नलगेर यो के हो भने धन सम्पत्ति यिनीहरूले 43 वर्षभित्रमा पूर्ण रूपमा आफूले सोचेको अनुरूपको यिनीहरूले कमाउनेछन्। करियर जागिर पनि आफूले सोचेको चाहिँ 33 वर्षभित्रमा प्राप्त गरिसक्नेछन् भनेर एउटा उमेरको हद तोकिदिएको हुँ। त्यस्तै भाग्योदय चाहिँ छिटो होस् भन्नका लागि चाहिँ यिनीहरूले कस्ता खालका उपायहरू गर्ने भन्दा यिनीहरूले कहिल्यै पनि च्यातिएका कपडाहरू नलगाउने, यिनीहरूले जहिले सफा र चम्किला कपडाहरू लगाउनाले, यिनीहरूले चाहिँ सुगन्धित वस्तुहरूको प्रयोग गर्नाले, सफा र व्यवस्थित भएर बस्नाले र शुक्रको मन्त्र जाप गर्ने, शुक्रबारका दिन चाहिँ खीर, राम्रा चम्किला वस्त्रहरू, सुगन्धित वस्तुहरूको दान गर्ने, गीत सङ्गीत कला सौन्दर्य सम्बन्धी पनि एउटा टाइम छुट्याएर अघि बढ्नाले चाहिँ शुक्रदेव अझै बलियो बन्नुहुने भएकाले यसका लागि पनि समय छुट्याउने र हनुमान चालिसा पाठ गर्ने। यदि कुण्डलीमा शनि कमजोर अवस्थामा छ भने हनुमान चालिसा नित्य पाठ गर्नुपर्दछ। त्यस्तै पूर्ण भाग्योदय चाहिँ यिनीहरूको 28 वर्षदेखि 42 वर्षसम्म मिल्ने कुरा फेरि मैले एकचोटि जोड्न चाहेँ। अब लागौँ शुभ रङ्गका कुरा गर्नुपर्दा यस राशिवालाका लागि शुभ रङ सेतो, गुलाबी अनि हल्का निलो, त्यस्तै अथवा हरियो रङहरू यिनीहरूका लागि शुभ रहन्छन् भने शुभ दिन चाहिँ यिनीहरूका लागि शुक्रबार र बुधबार अनि सोमबार पनि रहने गरेको पाइन्छ। त्यस्तै यिनीहरूका लागि अशुभ भनेको चाहिँ कालो रङमा कालो, त्यस्तै बारमा मङ्गलबार र शनिबार अलिक अशुभ हुन्छ। त्यस्तै शुभ अङ्क चाहिँ 6, 5 अङ्क, 15 अङ्क, 24 अङ्क, 33 अङ्क, 42 अङ्क यिनीहरूका लागि चाहिँ विशेष फलदायी रहनेछ। र शुभ रत्नको कुरा गर्नुपर्दा यिनीहरूलाई चाहिँ हिरा, ओपलहरू शुभ रत्नहरू अन्तर्गत पर्दछ भने शुभ धातुमा चाहिँ चाँदी र सुन यिनीहरूका लागि शुभ धातु अन्तर्गत पर्ने गर्दछ। यसरी तुला राशिको आज मैले हजुरहरू समक्ष सम्पूर्ण फलादेश भने र सन्तानको कुरा गर्नुपर्दाखेरि यिनीहरूको सन्तान एकदमै बुझ्ने अनि एकदमै आफ्नो जुन काम हो त्यो कामलाई चाहिँ सहज ढङ्गले अगाडि लैजाने र आफ्नो कर्तव्य चाहिँ जसरी पनि पुरा गर्ने खालको स्वभावका हुने गर्दछन् र राम्रा हुने गर्दछन् र पछि गएर चाहिँ उच्च अधिकारी अथवा उच्च पद हासिल गर्न सक्षम हुन्छन् भनेर बताइएको छ। भन्दै आजको कार्यक्रम कस्तो लाग्यो, हाम्रो कार्यक्रम सुनेर अवश्य प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। हाम्रो युट्युब च्यानल सनातनलाई यसरी नै सदा झैँ माया गर्दै गर्नुहोला। राधे राधे।